ओजस थिएटरले जुन यो एक चिहान नाटक बनाइयो र काठमाडौँका प्रायःजसो कलेजहरूलाई देखाइसकेको थियो र कलेजहरूलाई देखाइसकेपछि यो एउटा पाठ्य पुस्तकमा भएको नाटक र अनि नाटकको रूपलाई हेर्दै गर्दाखेरि पनि बाहिरी जिल्लाहरूमा पनि हामी गइरहेको छ। अनि जाँदै गर्दाखेरि चाहिँ हामीसँग दोलखासँग जोडिनु भएको अथवा चाहिँ हाम्रै संस्थाको सञ्चालक समिति चाहिँ उदिप शिवाकोटी हुनुहुन्छ। अनि उहाँले होइन हाम्रो दोलखामा पनि देखाउँ, चरिकोटमा पनि विद्यार्थीहरू हुनुहुन्छ, इन्ट्रेस्ट हुनुहुन्छ भनिसकेपछि हामीले के कस्तो छ भनेर चाहिँ रोल्वालिङ मिडियासँग एउटा सहकार्य गरियो र त्यो सहकार्यमा चाहिँ अहिले हामी चरिकोटमा चाहिँ यही 16 गतेबाट चाहिँ एक चिहान नाटक देखाउने भनेर तयारी भएका छौँ। लगभग आइसकेको पनि छ।
खास यो नाटक चाहिँ एउटा त यहाँहरूको चाहिँ सहकर्मी अथवा सञ्चालक दोलखाको पनि हुनुहुन्छ भन्ने एउटा प्रसङ्ग चाहिँ जोडियो। खास गरी यो नाटक अथवा एक चिहान भन्ने नाटक नै तपाईँहरूले किन प्रस्तुत गरिराख्नु भएको छ र यो नाटक चाहिँ कोही पनि दर्शकले, विद्यार्थी या अरू कोही पनि दर्शकले किन हेर्नुपर्छ, के विषयवस्तु त्यस्तो छ नाटक योग्य?
यो 2017 सालमा हृदयचन्द्र सिंहले लेख्नु भए तापनि अहिले पनि त्यो समय सापेक्षिक नाटक भएको कारणले गर्दाखेरि हाम्रो गाउँठाउँमा त्यस्ता खालका विकृति, विसङ्गति र अहिले पनि किसान दाजुभाइहरूलाई हेर्ने नजरिया जुन हाम्रो उस्ताको उस्तै छ, त्यो कारणले गर्दाखेरि पनि यो विद्यार्थीलाई मात्रै नभएर आम जनताले यदि हामीले हेर्छौँ भनेदेखि हामी नेपाली कृषि प्रधान देश र अनि किसानहरूको चाहिँ मूल्य के त, किसानहरूले दिनुभएको योगदान के, हाम्रो न त सरकार पक्षले नै त्यसको सही मूल्य गरिएको छ, न त हामी व्यावसायिक अथवादेखि कसैले पनि किसानलाई त्यो गरिएको छ। भनेपछि किसानहरूको हक हितको लागिको साथै र हाम्रो महिला दिदीबहिनीहरूलाई जुन नजरले हेरिएको छ त्यो नजरलाई पनि हेर्ने दृष्टिकोण के कस्तो छ त, यो नाटकबाट यस्ता गतिविधिहरू देखाइएको छ। आम जनतालाई एउटा जनचेतनामूलक सन्देश जान्छ भन्ने उद्देश्यको साथले चाहिँ हामीले यो दोलखामा नाटक लिएर आएका छौँ र यो एक चिहान नाटक बनाइएको।
अब खास गरी चाहिँ विगतका समयमा र अहिले पनि हेर्ने भने हामी यो डिजिटल मिडियाहरूमा अलिक बढी चाहिँ अभ्यस्त छौँ र कुनै पनि भिडियोहरू अथवा चाहिँ नाटक नै किन नहोस् अथवा कुनै पनि खालको रचना अथवा साहित्यलाई पनि हामी चाहिँ डिजिटल फर्ममा पाइरहेका छौँ कि हामी अब युट्युबमा गएर हेर्न सक्छौँ अथवा चाहिँ अलिकति पुरानो ट्रेन्डमा पनि हामी मेमोरी कार्ड मार्फत हेर्थ्यौँ, सिडी मार्फत हेर्थ्यौँ भिजुअलाइजको कुराहरू चाहिँ दृश्यात्मक कुराहरू। र खास चाहिँ नाटक त्यो भन्दाखेरि चाहिँ यहाँहरूले जुन प्रत्यक्ष अभिनय मार्फत चाहिँ यहाँ नाटक देखाउँदै हुनुहुन्छ त्यो कस्तो रहन्छ, त्यसको बारेमा अलिकति जो दर्शकहरू पहिलोपटक चाहिँ त्यो नाट्यशालाको नाटक हेर्न पनि आइराख्नु भएको पनि हुनसक्छ अथवा प्रत्यक्ष रूपमा चाहिँ थिएटरमा गएर अथवा नाट्यशालामा गएर नाटक नहेर्नु भएको व्यक्तिहरू पनि हुनसक्छ।
यस्तो छ, जस्तै नाटक भन्ने बित्तिकै प्राय गाउँघरमा हाम्रो सडक नाटकहरू मात्रै ल्याउने चलन छ र यो हाम्रो दोलखा अथवा चरिकोटको लागि चाहिँ पहिलो नाटक हुनुपर्छ कि थिएटर प्रविधिबाट, ब्ल्याक बक्स प्रविधिबाट चाहिँ नाटक यसरी देखाउनुपर्छ है। यो नाटक हुँदै गर्दाखेरि चाहिँ के फरक छ त, अथवा यसमा प्रयोग गरिएका क्यारेक्टरका लाइटहरू भए अनि प्रयोग भएका ब्ल्याक बक्सका पर्दाहरू भए र अनि स्टेजमा भएका सेटहरू, क्यारेक्टरले प्रयोग गरेका प्रप्सहरू र अनि क्यारेक्टरको एउटा ब्याकग्राउन्ड म्युजिकसँग क्यारेक्टरले कसरी चाहिँ आफ्नो चरित्रलाई देखाउँछ भन्ने कुरा चाहिँ यो दोलखा अथवा चरिकोटवासीको लागि हाम्रो पहिलोचोटि मलाई जहाँसम्म जानकारी आएको थियो चरिकोटमा चाहिँ हामीले ब्ल्याक बक्स अथवा थिएटर प्रविधिबाट चाहिँ पहिलोचोटि देखाउन खोजिरहेका छौँ भनेर। र यो पहिलो पटकको अनुभवमा सायद तपाईँहरूलाई रमाइलो पनि लाग्न सक्छ। र नाटक भन्ने बित्तिकै अझै अघि हजुरले जोडे जस्तै डिजिटल कुराहरू पनि आएका छन्, फिल्महरू पनि हेरेका छन् अथवा युट्युबहरूमा पनि हेरेको छ। फरक अलिकता जीवन्त छ, नजिकबाट निहाल्न सकिन्छ अथवादेखि ती चरित्रहरूसँग, ती पात्रहरूसँग मैले नै भोगेको जस्तो, मैले नै त्यो जीवन जिरहेको जस्तो यो अनुभव महसुस गर्न सकिन्छ। र अनि त्यो पात्रसँग जब हामी बग्छौँ अथवा कनेक्ट हुन्छौँ, त्यो कनेक्टले हामीलाई एउटा जीवन्त, एउटा जीवन दिन्छ र त्यो क्यारेक्टरको जुन फिल छ त्यसमा हामी जोडिनका लागि चाहिँ सायद डिजिटलमा त्यो कुराहरू छैन।
र एउटा पात्रले सुरुबाट अन्तसम्म पनि एउटै चरित्रमा ऊ जब जिउँछ, त्यहाँनिर कट हुँदैन, त्यहाँनिर कुनै एक्सन कट हुँदैन, त्यहाँ जे हुन्छ जे घटित हुन्छ त्यो इन्डिभिजुअल हुन्छ, त्यहाँनिर रिटेक भन्ने हुँदैन। त्यो रिटेक नभएको कारणले गर्दाखेरि चाहिँ सायद हामी दर्शकहरूको लागि चाहिँ त्यो एउटा रमाइलो पक्ष पनि हुनसक्छ। हेर्दै गर्दाखेरि चाहिँ यो त ओहो कस्तो सम्भवै छैन, यो चाहिँ कसरी भयो होइन, कसरी त्यति लामा लामा डायलगहरू बोल्न सकिन्छ, अनि कसैको पालो कसैले पनि मिच्दैन, कसैको बोली कसैले पनि थिचिरहेको छैन। यी खालका गतिविधिहरू चाहिँ हाम्रो थिएटर प्रविधिमा देखिन सकिन्छ, जुन चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि आएर नाटक हेर्नुहोस्, हेरिसकेपछि यो अनुभव लिन सक्नुहुनेछ।
जुन नाटक प्रदर्शन गर्ने भनियो, अब यो चाहिँ चरीकोटमा मात्रै हो अथवा जिल्लाका अन्यत्र ठाउँहरूमा पनि देखाउनुहुन्छ कि अथवा सदरमुकाम केन्द्रित मात्रै हो कि तपाईँहरूको यात्रा?
हो, यो चाहिँ हाम्रो जस्तै दोलखाको लागि 3 ठाउँ छ। एउटा हाम्रो गौरीशङ्करको चाहिँ हाम्रो जुन योगा सेन्टर छ त्यहाँनिर छ भनेदेखि चाहिँ एउटा जिरीमा छ र एउटा चाहिँ हाम्रो हनुमन्तेश्वरी गरेर 3 ठाउँ छ। जस्तै भूगोलको हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई जिरीको मान्छेहरूलाई चरीकोट आउनलाई अलिकति गाह्रो होइन, हनुमन्तेश्वरको विद्यार्थीहरूलाई चाहिँ जिरी जानलाई अलिकति असहज भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामीले नाटक कसलाई देखाउँदैछौँ पहिलो कुरा हामीले उहाँहरूलाई चाहिँ सहजीकरण गरौँ, नभए हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ चरीकोटमा मात्रै एउटा मात्रै भेन्यू हुन्थ्यो भने सजिलो हुन्थ्यो, किनकि हाम्रो सेट गर्नुपर्ने थियो, लाइट मिलाउनु पर्ने थियो, पर्दाहरू मिलाउनु पर्ने चाहिँ विविध थिए हाम्रा टेक्निकली समस्याहरू। तर पनि हामी यो दोलखावासीहरूको लागि नजिक काठमाडौँबाट आइसकेका थियौँ भनेदेखि चाहिँ अझ कसरी चाहिँ सहजीकरण गर्ने भनेपछि चाहिँ यी 3वटा ठाउँमा चाहिँ हामीले भेन्यू देखाएका छौँ। नाटक हेर्नु भनेको समाज परिवर्तनको लागि हो, रूपान्तरणको लागि हो, विकास उन्मूलनको लागि हो, जनचेतनाको लागि हो र आफूलाई चिन्नको लागि हो। भोलि प्रतिनिधित्व गर्ने व्यक्ति अथवा प्रतिनिधित्वकर्ता को हो, बेसी मनको आवाज उठान गर्नुको लागि चाहिँ नाटक बन्छ र ती नाटक बन्ने क्रममा चाहिँ अहिले नै हामीले विद्यार्थी लेभलबाटै त्यो कुरालाई किन चाहिँ यो नाटक गराइरहेछौँ, देखाइरहेछौँ भन्दाखेरि चाहिँ स्कुल लेभलबाट त्यो कुरा बुझ्नु पर्यो। हामीले पढ्ने पाठ के को लागि पढ्छौँ, कुनै किताब पुस्तकमा भएका पाठहरू छन् भनेदेखि हामी इक्जामको लागि मात्रै पढिरहेका छौँ कि अथवा जीवनको लागि पढिरहेका छौँ, ती पाठको मूल्य के छन्, अब यसरी सोच्न जरुरी छ। भनेपछि यो चेतना फैलाउने काम भनेको चाहिँ नाटकले गर्छ र यही क्रममा चाहिँ हामीले नाटक लिएर आएका।
यो नाटक चाहिँ दर्शकहरूले निःशुल्क हेर्न पाउनुहुन्छ या सशुल्क हो अथवा कसरी देखाइरहनु भएको छ?
हाम्रो प्राविधिक पक्षबाट हेर्दाखेरिको एउटा ठुलो बाध्यता र हामी कलाकारबाट जुन कुरालाई हामीलाई अहिले पनि दुःख लाग्छ कि यस्ता खालका नाटकहरू अथवा जनचेतनामूलक नाटकहरू चाहिँ हामी विभिन्न जिल्लामा वडामा जाँदै गर्दाखेरि चाहिँ हामीलाई स्थानीय तहबाट केही सुविधा होस् अथवादेखि धेरै पनि होइन, कलाकारलाई बस्न खान र आउन जाने यति मात्रै सुविधा हुन्थ्यो भनेदेखि हामी यो शुल्क भन्ने चिज राख्दैनथ्यौँ। तर बाध्यता छ हाम्रो देशको परिस्थिति अथवादेखि हाम्रो राजनीतिक पक्षले गर्दाखेरि चाहिँ कलाकारहरूले एउटा कलाकारको धर्म निभाउने क्रममा चाहिँ हामीले शुल्क राख्नुपर्ने हुन्छ, जसमा हामीले अहिले हाम्रो 22 जनाको टिमलाई आउने जाने बस्ने खानाको सुविधाले गर्दाखेरि हामी दोलखाको आसपासमा भएको विद्यार्थीको जनसङ्ख्यालाई हेर्दा हामी यो बाध्यतामा पऱ्यौँ कि कलाकारलाई त्यो न्यून आवश्यकता कुराहरूलाई मात्रै पुरा गर्नको लागि भए पनि विद्यार्थीको हकमा 300 रुपियाँ शुल्क राख्नु पर्यो र अन्य विद्यार्थीभन्दा बाहेकको लागि चाहिँ हामीले 400 रुपियाँ शुल्क राख्नुपर्ने। जस्तै यही क्रममा पनि हामीले कसरी यसको सेड्युलिङ मिलाइएको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ चरीकोटको आसपास, जसलाई चरीकोटलाई नजिक पर्ने आसपासको लागि चाहिँ हामीले 16 गतेदेखि 18 गतेसम्म विद्यार्थीको लागि राखिएको छ समय, बिहान र दिउँसो गरेर। भनेपछि सर्वसाधारण अथवादेखि अरू अडियन्सको लागि भनेर चाहिँ हामीले 20 गते राखिएको छ दिउँसोको। अनि त्यसै गरेर हाम्रो फेरि मैना पोखरीमा चाहिँ हनुमन्तेश्वरमा चाहिँ गएर हामीले 19 गतेको सो राखिएको छ भनेदेखि 21 गते हामीले चाहिँ जिरीमा लगेर जिरी माविमा गरेर राखिएको छ। यसरी तिनवटा ठाउँमा तिनवटा समयमा गर्दै गर्दाखेरि चाहिँ यसको कस्ट अझै बढ्न जान्थ्यो।
तर हामी काठमाडौँबाट दोलखा देखाउने, नाटक देखाउने र सबैभन्दा बढी विद्यार्थीहरू सहभागिता हुन् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो आफ्नो बाध्यता पक्षलाई हटाएर कुनै संस्था अथवा एनजिओ, आइएनजिओ अथवादेखि नगर वडा कसैको पनि सहयोग होइन, यो प्रत्यक्ष आर्थिक रूपमा होइन, एउटा आर्थिक बिना एउटा सहयोग नभइकन पनि हामी कलाकारले चाहिँ आफ्नो धर्म बुझेर चाहिँ होइन तिनै ठाउँ भेन्युमा देखाउँ, उहाँहरूलाई आउन गाह्रो छ, यातायात छैन होला, कति स्कुलहरूमा गाडी छैनन्, अनि तल गाउँ अथवा डाँडा गाउँबाट आउनुपर्ने विद्यार्थीहरू हुनुहुन्छ।
आर्थिक रूपमा।
यो बाध्यतालाई चाहिँ हामीले सहज गरौँ भनेर चाहिँ हामी तिनवटा ठाउँमा नाटक देखाइरहेका छौँ। र यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ म अर्को एउटा कुरा के पनि जोड्न चाहन्छु भन्दाखेरि चाहिँ जुन चरिकोट हामीले 20 गते भनेका छौँ, सर्वसाधारण अन्य मान्छेलाई चाहिँ नाटक हेर्न आइदिनु होला, नाटकलाई माया गरिदिनु होला। जुन ठाउँमा हामीले कला संस्कृतिको जगेर्ना हुन्छ अथवादेखि त्यसको संरक्षण गरिन्छ, त्यो ठाउँले मात्रै विकासको फड्को मारेको छ। हामी त्यही विकासको टेवा बन्न सकौँ, हाम्रो नाटकीय माध्यमबाट तपाईँहरूलाई सहयोग पुर्याउन सकौँ, जनचेतना फैलाउन सकौँ। तर त्यो फैलाउनको लागि तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ टिकटको दर भन्दाखेरि पनि तपाईँहरूको सहभागिता यहाँ एक एक हात गरेर यहाँ लाखौँहरू हातहरू मिल्न सक्छन्। र त्यसको लागि तपाईँहरूलाई यही भिडियो हेर्दै गर्नुहुन्छ भने निम्तो पनि गरेँ मैले।
अहिले काठमाडौँदेखि ओजस थिएटर आएर दोलखामा नाटक प्रदर्शन गर्दैछ र यसले चाहिँ अलिकति जो दोलखामा यो अभियान चलाउनुपर्छ भन्ने चाहिँ सम्मको कुराहरू चाहिँ भयो। जस्तो तपाईँहरू चाहिँ अहिले आउने, टिकट कटाउने अनि नाटक देखाउने, दुई चार पैसा नाफा घाटा जे होला तपाईँहरू चाहिँ कार्यक्रम गर्ने, त्यसपछि दोलखालीहरूले दुई चार सय तिर्ने, 2 घन्टा नाटक हेर्ने र त्यसपछि हलबाट निस्केर हिँड्ने। त्यसपछि खास दोलखाले, दोलखाली माटोले, यहाँको समाजले त्यही चाहिँ तपाईँले नाटक मार्फत दिएको सन्देश मात्रै बुझ्ने हो कि भोलिका दिनमा पनि तपाईँहरूको केही दोलखाप्रतिको केही चाहिँ अरू लगानी, केही माया रहन्छ?
यहाँ आउनुको एउटै उद्देश्य छ कि यही ठाउँमा फेरि नाटक देखाएर गइसकेपछि पनि हामी ओजस थिएटरको एउटा ब्रान्च राखेर जो कोही इच्छुक हुनुहुन्छ, कलाकारितामा लाग्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूको लागि वर्कसप त्यसको दिने निर्णय गरेका छौँ। साथै दोलखाको माटोको कथा के हो त, दोलखाको माटोले भोगिरहेको व्यथा के छ, दोलखावासीहरूमा मनमा कस्ता खालका छन्, राजनीतिक पक्ष, शैक्षिक पक्ष, स्वास्थ्य पक्ष, यसको गम्भीर जुन हामीले उठाउनु पर्ने आवाज के हो र त्यो आवाजमा कलाकारिताको भूमिका कस्तो ठुलो रहन्छ, यिनै दोलखावासीहरूलाई नै समावेश गरेर यी दोलखावासीहरूसँग हामीले हातेमालो गरेर हामी ओजस थिएटरले चाहिँ दोलखामै वर्कसप चलाउने र दोलखाकै कथालाई फेरि निरन्तर रूपले चाहिँ हामीले लैजाने भन्ने एउटा निर्णय लिएका छौँ। र यो आशा छ मलाई तपाईँहरूले यसमा साथ पनि दिनुहुन्छ र यहाँ हामीसँग जति पनि बौद्धिक लेभल हुन्छ, जो साहित्यलाई माया गर्नुहुन्छ उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। साथै यहाँको माटोको सुगन्ध हामीले पनि त्यो सुगन्धमा सास फेर्न सकौँ। ओजसले जसरी एउटा ओजस काठमाडौँमा अहिले उठ्दै गरेको छ, यो भर्खरको युवा युवतीहरूको मिलेर बनेको समूह जुन छ, एउटा ऊर्जावान समूह छ। हामी रापाइला दोलखामा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, हामी 77 जिल्लामा फैलिन चाहन्छौँ। 77 जिल्लामा हाम्रो कर्तव्य हो भनेर हामी कर्म गर्न चाहन्छौँ। यो कर्म गर्नको लागि चाहिँ हामी आएका छौँ। यो एउटा नाटक एउटा माध्यम मात्रै हो। हामी के गर्न सक्छौँ, हामीले कस्तो काम गर्न सक्छौँ भन्ने दोलखावासीहरूको लागि यो संस्थासँग चाहिँ हामी जोड्नुपर्छ है, हामी सहकार्य गर्नुपर्छ भन्नको लागि हामीले एउटा निमन्त्रणा अथवा त्यो गफ गर्नको लागि चाहिँ एउटा बाटो खोल्दैछौँ। साथै भिडियो जुन हेर्दै गर्दाखेरि तपाईँहरूले कतिवटा माध्यमबाट, सोसल मिडियाबाट, न्युजबाट, पत्र पत्रिकाबाट, रेडियोबाट जानकारी पाइसक्नु भएको होला र अझ पाउनु भएको छैन भने पनि यो भिडियोबाट पनि हजुरहरूलाई मैले के भन्न चाहेँ भनेदेखि चाहिँ हामीलाई जुन ऊर्जा थप्ने निकायहरू हुन्छ, सरकारी निकायहरू, यहाँका साहित्य प्रेमीहरू, यहाँका पत्रकार साथीहरू, उहाँहरूको लागि एउटा ऊर्जा थपिदिनको लागि चाहिँ तपाईँहरू पनि प्रत्यक्ष रूपले सहभागिता हुन अनुरोध गर्छु। साथै हामीसँग नगरपालिकामा सँग जोडिनुभएका जति पनि वडा प्रमुखहरू हुनुहुन्छ, यहाँका कर्मचारीहरू हुनुहुन्छ, यहाँका व्यावसायिकहरू हुनुहुन्छ र यहाँ बसोबास गर्ने आम जनताहरू हुनुहुन्छ, तपाईँहरू आइदिएर हामीलाई एउटा माया दिनुहोला, आशीर्वाद दिनुहोला र हामी कलाकारहरूलाई यसैको लागि हामी काम गर्छौँ, यही मायाको लागि हामी काम गर्छौँ। यो मायाको लागि चाहिँ तपाईँहरू आइदिनुहुन्छ भन्ने पनि अनुरोध गर्छौँ। र साथसाथै फेरि पनि रिकल गर्न चाहेँ मैले, 16 गतेदेखि 18 गतेसम्म हामी चरिकोटमा छौँ भनेदेखि 19 गते हामी मैना पोखरी छौँ र 20 गते फेरि हामी चरिकोटमा छौँ र 21 गते जेरीमा छौँ। यी तिनवटा ठाउँमा तपाईँहरूलाई जुन समय पाएक पर्छ, हामीले शनिबारको दिन बिदाको दिन भनेर राखेका छौँ। त्यो बिदाको दिनमा तपाईँहरूलाई चाहिँ एक चिहानको निम्तो भयो, आइदिनुहुन्छ भन्ने अनुरोध गर्छु। नमस्ते।